यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो? यो ढोका भत्काइदिएको भए हुन्थ्यो। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन यो सेक्युरिटी, यस्तो कुरा गरेर साध्य नै छैन। यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु। यो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा, यस्तो कुराहरू शोभा दिँदैन होइन। यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ। सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लहडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु।
उत्तरपट्टि धारा थियो, धारामाथि चाहिँ एउटा पाथी पनि थियो, त्यहीबाट हामी सटगर गर्थ्यो। पछि हुँदा हुँदा यही एयरपोर्ट बढायो, बढाएपछि हामी हिँड्जेल चाहिँ नि पालेहरूले चाहिँ पर्ख पर्ख भन्थ्यो, यही बाटो हिँड्थ्यो। हामी काठमाडौँ क्याम्प गाउरो बोकेर पनि जान्थ्यो।
काठमाडौँ महानगरपालिकाका मेयर साहबज्यूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। नमस्कार, 1143 नेपाल सम्बत नयाँ वर्षको सबैलाई शुभकामना छ। यो एकदमै विशेष ठाउँमा आज हामी बसिरहेका छौँ। यो अघि भन्नुभयो चारवटा गेट बराबर इक्विडिस्टेन्स हुने ठाउँ, एकदमै अर्थपूर्ण ठाउँ, नेपाल सम्बत सुरु भएको ठाउँ, नेपाल सम्बत र रञ्जना लिपि जुन दुईटाले हाम्रो देशलाई चिनाउँछ, हाम्रो देशलाई युएनमा दर्ता गराउँदाखेरिको चाहिँ देवनागरी लिपि विक्रम सम्बत राख्दाखेरि माइक आएन है? ठिक छ, माइक आएन, मान्छे आएको छ, ठिक छ, ठिक छ। अनि यो ढोका सम्बन्धीमा चाहिँ अघिदेखि कुरा भइरहेको थियो, कहिले चाहिँ यो खास यो ठाउँ जुन भन्नु पनि हाम्रो यादवलालजीले भन्नुभयो, मेयर साहबलाई आग्रह छ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रमा पर्दैन यो ठाउँ। यो चाहिँ हाम्रो संस्कृति पर्यटन तथा उद्यान मन्त्रालय अन्तर्गत को पनि क्यान अन्तर्गत पर्छ र क्यान अन्तर्गत हामीले विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल सम्बत नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो। यो एकदम उद्गम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। यो ऐतिहासिक स्थल, यो पुरातात्विक महत्त्व भएको ठाउँ। अझ म के पनि भन्छु भन्दाखेरि यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो? यो ढोका भत्काइदिएको भए हुन्थ्यो। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन यो सेक्युरिटी, यस्तो कुरा गरेर साध्य नै छैन। यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु। यो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा, यस्तो कुराहरू शोभा दिँदैन होइन। यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ। सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लहडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। त्यही भएर अब यो शान्तपूर्ण रूपले नै होस्, ठिक छ। अब अहिलेसम्म संयम भएरै बस्यो, संयम भएरै अब यो ढोका खोल्छ र ढोका खोलिसकेर हाम्रो एउटा नयाँ वर्षको उद्गम स्थल, नेपाल सम्बतको उद्गम स्थलबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्न पाऊँ र यो नयाँ नेपाल सम्बत चाहिँ बल्ल यो स्थलबाट चाहिँ अर्थपूर्ण हुन्छ भन्ने बुझाइ हो। अब त्यो बसन्तपुरमा यो पछि जाउँला, तर सुरुमा चाहिँ यो कार्यक्रम यहीँबाट हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सबैजनालाई शुभकामना, नयाँ वर्षको फेरि पनि शुभकामना। नमस्कार।
फेरि माफ गरिदिनु होला, फेरि एकचोटि बोल्न आएँ। माइकको विषयमा पनि म के भन्न चाहन्छु भने सम्पदा संरक्षण महाअभियानले यो जनस्तरबाट गरेको काम हो। हेर्नुहोस्, कसैसँग चन्दा उठाएको छैन। एकजना साथीले कहीँ एउटा।
त्यसको लागि कसैले उठायो त्यो अर्कै कुरा भयो, तर सम्पदा संरक्षण महाअभियानले चन्दा उठाएर गरेको काम होइन यो, हेर्नुहोस्। त्यसकारण माइकको कमी कमजोरी हुँदाखेरि पनि क्षमा गरिदिनु होला है। त्यसपछि अर्को कुरा जुन यो मेयर साहबले दिनुभएको अभिव्यक्ति एकदमै सराहनीय छ, उहाँलाई हृदयदेखि हामी सबैले धन्यवाद दिनुपर्छ। तर किनभने हामीले के पनि विचार गर्नुपर्छ भनेदेखि अहिले उहाँले जुन एउटा सम्पदालाई माया गरेर, काठमाडौँलाई माया गरेर बोलिदिनु भएको, त्यसको लागि धन्यवाद त छँदैछ। तर सम्पदा संरक्षण महाअभियानले यो आयोजक गरिरहेको कारणले गर्दाखेरि हामी संयम भएर बसिदिनुहोस् होइन। यो गेट जबरजस्ती गएर खोल्न गयो भने यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल पनि हो, यहाँनिर चाहिँ यसको इस्यु चाहिँ विश्वभरि जान्छ हेर्नुहोस्। यसले गर्दाखेरि हाम्रो संस्कृतिदेखि लिएर यो आज नेपाल सम्बन्धमा पनि फेरि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसकारण संयम भइदिनुहोस्। हाम्रो मेयर साहब बालेनज्यूले नै, बालेन सरले नै अहिले हामीलाई भित्र लानुहुन्छ, एकदम संयम भइदिनु। हामी आधिकारिक रूपमै जाउँला, तर हामी अशान्ति नमचाउने हो। योगेश्वर दाई हुनुहुन्छ यहाँ, गुठी विधेयकमा प्रहरीलाई फुल दिन दाई यहीँ हुनुहुन्छ है। हामी सबैजना यहीँ छौँ, संयम भइदिनुहोस्। हामीले हाम्रो सभ्यताको परिचय दिने हो, हाम्रो अनुशासनको पनि हामी परिचय दिनै पर्छ। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रम हाम्रो यहीँ सकिएको छ। अब हाम्रो बगी र्याली यहाँबाट सुरु भएर बस्तीपुर पुग्छ। सबैजना र्यालीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
सर, यो माइक पाउन सर, माइक त्यो होइन, उता दिनुहोस् अर्को। Thank you sir.
मान्छे त राखेको फोड्नु पऱ्यो, त्यसमा बोल्नै भएन, अप्ठ्यारो हुन्छ भने बोल्नु भएन नि त।
राखेँ, म फोन गर्छु, राख है, सकिन्छ, राख।
मेरो।